संघीय संरचना अनुसार पहिलो पटक बसेको प्रदेश 2 को प्रदेश सभा बैठकले सभामुख चयनका लागि फागुन 2 गतेको मिति तय गरेको छ। प्रदेश 2 मा राष्ट्रिय जनता पार्टीले सभामुख पाउने सम्भावना छ। सभामुखको दौडमा नवल किशोर शाह र मनिष सुमन प्रतिस्पर्धामा छन्। जनकपुरमा बसेको बैठकले प्रदेश सभाको दोस्रो बैठक भने माघ 29 गते बोलाएको छ। बैठकमा दलका नेताहरूले प्रदेश 2लाई समृद्ध बनाउनु पर्ने र मधेसमा रहेको अशिक्षा, गरिबी अन्त्य गर्नुपर्नेमा जोड़ दिए। प्रदेश 2मा 107 सांसद छन्। प्रदेश 5 को अस्थायी राजधानी बुटोलमा बसेको प्रदेश सभाको पहिलो बैठकले फागुन 2 गते सभामुख चयन गर्नेछ। बैठकले सभामुख र उपसभामुख नहुँदा संसद सञ्चालनका लागि 5 सदस्यीय समिति पनि गठन गरेको छ। 5 नम्बर प्रदेशमा एमालेका नेता शंकर पोखरेल मुख्यमन्त्री बन्ने भएपछि माओवादीले सभामुख पाउनेछ। सुदर्शन बराल, पूर्ण घरती र दधिराम नेउपाने सभामुखका मुख्य दावेदार देखिएका छन्। प्रदेश 5मा एमाले, माओवादी केन्द्र, कंग्रेस, संघीय समाजवादी फोरम, राष्ट्रिय जनता पार्टी र राष्ट्रिय जनमोर्चा गरी 87 सांसद छन्। प्रदेश 6 को अस्थायी राजधानी सुर्खेतमा बसेको पहिलो प्रदेशसभा बैठकले सभामुखको चयन माघ 29मा गर्ने तय गरेको छ। माओवादी केन्द्रले मुख्यमन्त्री पाउने भएपछि प्रदेश 6मा एमाले सभामुख पाउँदैछ। तर एमालेको आन्तरिक विवादका कारण सभामुखको टुङ्गो लागेको छैन। प्रकाश ज्वाला र एमलाल कँडेल मध्ये एक सभामुख हुने सम्भावना छ। पहिलो बैठकमा एमालेका एमलाल कँडेल, माओवादी केन्द्रका महेन्द्र बहादुर शाही, कंग्रेसका जीवन बहादुर शाही र राप्रपाकी सुशीला शाहीले कर्णालीको समृद्धिको विकासमा जोड़ दिएका थिए। 6 प्रदेशमा 40 सांसद छन्। प्रदेश 7मा पनि माघ 29मा सभामुखको निर्वाचन हुनेछ। प्रदेश 7मा माओवादी केन्द्रले मुख्यमन्त्री पाउनेछ। एमाले सभामुख पाउने भएपछि पूर्णा जोशी, पठाना सिंह बोहरा, तारा लामा तामाङ र अर्जुन थापा दौडमा छन्। बैठकमा बोल्ने सांसदले प्रदेशको समृद्धिका लागि काम गर्ने बताए। उनीहरूले अझै जनता अधिकारबाट वञ्चित रहेको भन्दै संविधान संशोधन गर्नुपर्ने समेत धारणा राखेका थिए। प्रदेश 7मा 53 सांसद छन्। चारवटै प्रदेशमा पहिलो बैठक भएका कारण प्रदेश प्रमुखको अधिवेशन आह्वान गरेको पत्र वाचन, शहीदको सम्झनामा मौन धारण, राजनीतिक दलका नेताबाट सम्बोधन र अन्तरिम कार्यविधि समेत पारित गरेका थिए। बैठकको सञ्चालन प्रदेश सभाका ज्येष्ठ सदस्यले गरेका थिए।